मा बेरुजीको भोल्युम धेरै ठुलो छ, चिन्ताजनक छ। यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो यसको निष्कर्षमा पुग्नुपर्ने जरुरी छ। यसको लागि पहिले त्यो भित्र नियमित गर्नुपर्ने बेरुजीलाई हामीले अलग गर्न सक्नुपर्छ र असुल उपर गर्नुपर्ने बेरुजीको हकमा असुल उपरतर्फ चाहिँ कारवाही अगाडि बढाउनु जरुरी छ। यो दुईटैलाई एकै ठाउँमा एकै डालोमा हालेर अनि यो लामो समयसम्म यो राखिराख्ने, यसले गर्दाखेरि कतिपय ठाउँमा बेरुजी नहुनुपर्ने अङ्क पनि यसमा जोडिएको छ र कतिपय ठाउँमा असुल उपर गर्नुपर्ने बेरुजी पनि यसैसँग जोडिएर चाहिँ यो निर्णयविहीनताको साथ अगाडि बढिरहेको छ। खरबौँ रकम नेपाल जस्तो गरिब देश, हाम्रो अर्थतन्त्र सानो छ, खरबौँ रकम बेरुजीमा राखिराख्नुपर्ने लामो समयसम्म यो देशको लागि ठुलो एउटा चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। यस कारणले यस सम्बन्धमा तत्त निकायले जिम्मेवारी वहन गर्नुपर्छ। खर्च गर्ने निकाय तालुक मन्त्रालयले नियमित गर्ने बेरुजीलाई नियमित गराउनको लागि पहल तत्काल गर्नु पर्यो। असुल उपर गर्नुपर्ने बेरुजीको हकमा असुल उपर गर्नेतर्फ प्रक्रिया थाल्नु पर्यो। महालेखा परीक्षक कार्यालयले पनि नियमित गर्ने बेरुजीलाई तत्काल नियमित गरेर छिटोभन्दा छिटो त्यसलाई नियमित गरिदिनु पर्यो। असुल उपरको हकमा यही ढङ्गले अगाडि बढ्नु पर्यो। र मलाई के लाग्छ भने सार्वजनिक लेखा समितिले पनि आफ्नो जिम्मेवारीभित्रको काममा तदारुकताका साथ यो प्रक्रियामा उसले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। अनि अर्को कुरा मैले अलिकति कन्फ्युजन भएको हुन त अब यही हो, अङ्क यही होला, मैले गलत नसुनेको। अर्थ मन्त्रालय जो देशको आर्थिक अनुशासन कायम गर्ने मन्त्रालय हो, आर्थिक व्यवस्थापन गर्ने मन्त्रालय हो, आफ्नै 125 अर्ब, 1 खर्ब 25 अर्ब बेरुजी, अझ यो वर्षको जोड्दाखेरि झन्डै कति त्योभन्दा बढी पुगेको, यो अङ्क साँच्चै हो भने यो एकदम चिन्ताजनक कुरा हो। अर्थ मन्त्रालयको यत्रो बेरुजी किन आइरहेको छ? यो सबै गलत त नहोला, कुनै नीतिगत रूपमा कुन नीतिको कारणले यत्रो बेरुजी आइरहेछ? किन महालेखा परीक्षक कार्यालयले बेरुजी देखाएको छ? देखाउनै नहुने हो भने त्यसलाई पुष्टि गरेर चाहिँ यसलाई गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो। हाम्रो आफ्नै नीति, अर्थ मन्त्रालयले आफैले नीति बनाउने, आफ्नै नीतिले आफ्नै बेरुजी बढ्ने हो भने त त्यो नीति करेक्सनको लागि अर्थ मन्त्रालयले के गरिरहेछ? यो कुरा चाहिँ अर्थ सचिवजीबाट आओस्। धन्यवाद।
त्यसलाई समाधान कसरी गर्नुपर्छ त भन्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी यस्तो गरिमामय पदमा बसेर हामीलाई त्यसलाई पन्छाएर बस्नु छुट छैन। त्यो कारणले गर्दाखेरि हामी संयम भएर अगाडि बढ्नुपर्छ। यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो यो बिर्जु भएकोलाई चाहिँ असुली गर्नुपर्नेतिर लाग्नुपर्छ, यति भन्न चाहन्छु। र त्यसपछि हामी चाहिँ हाम्रो चलन यस्तो छ कि सरकारी चलनमा चाहिँ यो काम मेरो होइन, माथिबाट हुन्छ, त्यसपछि त्यो बेला मेरो होइन माथिबाट भनेर पन्छाउने चलन चाहिँ छ। यो अब हामीलाई छुट छैन। यसरी छुट भयो भने यत्रो धेरै बेरोजगारी कसरी उठाउन सकिन्छ त? हामी जिम्मेवारी बन्नु पऱ्यो। र मैले त्यति देखेको छु कि म यो स्थानमा नपुग्दाखेरि, म तल अवस्थामा बस्दाखेरि चाहिँ नि अनुगमन टोली नै त्यति देखेको छैन। यो अनुगमन टोली नभइसकेपछि त बेरुजी त कति कुराहरू उठाउनु पर्ने ठाउँमा बेरुजी त भइहाल्छ। त्यो कारणले गर्दाखेरि मेन विषयवस्तु पनि के हुन्छ भने हामीले उठाउने ठाउँमा चाहिँ धेरै कर्मचारीहरू र धेरै समिति, उपसमिति र निरीक्षक बनाएर चाहिँ पठायो भने चाहिँ यो बेरुजी चाहिँ छिटोभन्दा छिटो उठ्छ जस्तो लाग्छ। होइन भने यो उठ्दैन। एकजना मात्रै एउटा मात्रै ग्रुप पठायो भने चाहिँ यो उठ्ने सम्भावना छँदै छैन, किनभने चाहिँ त्यहाँ मेलमिलाप पनि हुन सक्ने अवस्था धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई नगरिकन यो दुई तिनवटा समिति बनाएर चाहिँ त्यो बेरुजी फर्जित गर्न अगाडि बढायो भने अवश्य यो फर्जित हुन्छ र 60% भनेको होइन 70% पनि उठ्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो समिति हामीले बनाउन जरुरी छ। र यसलाई चाहिँ अब हामीले चाहिँ कहाँ बेरुजी भइरहेछ भने हामीलाई थाहा छ, तर हामी चुपचाप बसिरहेछ। थाहा हुँदा त हामीले त त्यहाँ त समिति खटाउनु पर्ने होला नि त, कर्मचारी खटाउनु पर्ने होला नि त। अनि त्यो कारणले गर्दाखेरि यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ अवश्य नै यो बेरुजीको लागि चाहिँ कर्मचारी छिटोभन्दा छिटो खटाएर यो चाहिँ सरकारको पैसा हो, त्यो पैसाबाट हामीलाई पनि तलब आउँछ भन्ने थाहा हुनुपर्छ। अनि ढुकुटीको पैसा चाहिँ खान मन लाग्ने तर त्यो बेरुजी नउठाउने भनेको त राम्रो होइन। त्यो कारणले गर्दाखेरि हामी संयम हुनुपर्छ, यति भन्न चाहेँ। धन्यवाद।
छलफलहरू भइरहँदाखेरि सबैभन्दा पहिले लागेको चाहिँ हामी आफै अन्तर्विरोधमा छौँ जस्तो लागिरहेको छ मलाई। के हुनुपर्ने र के नहुनुपर्ने भन्ने विषयमा हामीले आफ्नो आफ्नो तर्फबाट विचारहरू राखिरहँदाखेरि या तथ्यहरू राखिरहँदाखेरि चाहिँ हामीले एकअर्काप्रति औँला उठाएर हामी आफैले यो बैठकमा उसले गरेन कि यसले गरेन कि भन्ने विषयमा हामी स्पष्ट छैनौँ जस्तो लाग्छ। धेरैजसो कुराहरूमा सचिवज्यूहरूले नीतिगत संशोधनको विषयहरू उठाउनु भएको छ, तर नीतिगत संशोधन हुनुपर्ने भन्दाखेरि चाहिँ अब के के नीतिगत संशोधन हुनुपर्ने भन्ने विषयमा चाहिँ यहाँहरू नै बेसी जानकारी हुने, जानकार हुने र यहाँहरूले नै ती प्रस्तावहरू अबको बैठकमा चाहिँ ल्याउनु भयो भने राम्रो होला जस्तो लाग्छ। त्यो कारण म सचिवज्यूहरूलाई नीतिगत स्पष्टता कहाँ कहाँ चाहिएको हो भन्ने विषयमा प्रस्ताव पेश गर्न म अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा, कर्मचारीले प्रायोरिटाइज गरेन भनेर यहाँहरू आफैले भनिरहनु भएको छ। प्रायोरिटाइज गराउने ठाउँमा हजुरहरू आफै हुनुभएको भएर यो प्रायोरिटाइज गराउने वा कर्मचारीले जुन जिम्मेवारी नलिएको विषयमा जिम्मेवार बनाउने निर्देशनहरू हजुरहरूले नै दिनुपर्ने जस्तो मलाई लागेको छ। अर्को कुरा, आन्तरिक नियन्त्रण प्रणाली क्रियाशील बनाउनु पर्ने भनेर भन्नुभएको छ। आन्तरिक नियन्त्रण प्रणाली क्रियाशील बनाउनलाई।
बाट चाहिँ ती कुराहरू चाहिँ गरियो भने चाहिँ यसले चाहिँ ट्यान्जिबल रिजल्ट दिन्छ। के चाहिँ हेर्नु पर्यो भने फेरि यो आजको दिनमा च्याट जिपिटी सबैभन्दा सजिलो युक्ति भएको छ। आजको दिनमा कसैलाई सोलुसन दियो भने पनि च्याट जिपिटीमा राखेर ड्याङ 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 सोलुसन निस्किन्छ, तर त्यसले चाहिँ फेरि राष्ट्रिय धरातललाई चाहिँ समेट्दैन। सो हजुरहरूको यो यत्रो वर्षको अनुभवका कारणले चाहिँ फेरि रियलिस्टिक कन्टेक्स्टमा तपाईँहरूले चाहिँ सोलुसनहरू दिनुभयो भने बल्ल त्यसलाई एक्जिक्युट गर्न सहज पनि हुन्छ। सो सबै मन्त्रालयबाट एउटा 2 पेजर अथवा 3 पेजर जति चाहिँ चेकलिस्ट जस्तो नै दिनुभयो भने त्यो चेकलिस्टमा आधारित रहेर चाहिँ सार्वजनिक लेखा समितिले आफ्नो कामहरूलाई अथवा आफ्नो पद्धतिलाई चाहिँ इनिसिएट पनि गर्छ। र मैले सभापतिज्यूलाई चाहिँ अब यहाँ भन्नै पनि पर्छ, अबका मिटिङहरू चाहिँ यसरी 45 मिनट ढिलो हुने भयो भने चाहिँ यो एकदमै यो चाहिँ अनएक्सेप्टेबल नै हो कि। अब 45 मिनट आज हामी ढिलो गर्दै गर्दा हामीले कतिजनाको कति टाइम चाहिँ वेस्ट गर्यौँ। बजेटको छेकमा यत्रो सचिवज्यूहरूमा यत्तिकै कोही व्यक्ति नआइदिएका कारणले सार्वजनिक लेखा समिति जस्तो महत्त्वपूर्ण मिटिङ भन्दा प्रायोरिटी कि त छुट्याइदिनु पर्यो हजुरले, अब यो भयो भने चाहिँ आउन नपर्ने भनेर छुट्याइदिनु पर्यो। तर देशलाई राइट ट्र्याकमा लैजाने व्यक्तिहरू आउने मिटिङमा कोही साथीहरू चाहिँ ढिलो भएकै कारणले डिले हुने भने चाहिँ अनएक्सेप्टेबल नै हो। यो 45 मिनट्स जति ढिलो गरेर त्यसपछि यो बेरोजु भएन र यो भएन त्यो भएन भन्ने चिजको डिस्कसन पनि त्यति सान्दर्भिक नहुँदो रहेछ। यसमा चाहिँ सभापतिज्यूलाई मैले एकदमै एकदमै धेरै ध्यान आकर्षण गराएँ। हाम्रो पार्टीका तर्फबाट हुने ल्याप्सेसहरूलाई पनि एक्नोलेज गर्दै हामी पनि त्यसलाई राइट ट्र्याकमा लैजाने हाम्रो पनि कोसिस हुन्छ। तर एज अ सभापतिज्यूका रूपमा तपाईँ चाहिँ एकदमै रिजिड चाहिँ भइदिनु पर्ला। Thank you. कार्यविधि हामीले बनाउँदै गर्दाखेरि चाहिँ त्यो बनाउने पोइन्टभन्दा अगाडि नै तपाईँहरूले चाहिँ एउटा डकुमेन्टेड फर्ममा चाहिँ what you expect भन्ने कुरा चाहिँ कङ्क्रिट तरिकाले लेखेर हामीलाई पठाइदिनु भयो भने हरेक मन्त्रालयले, किनकि यहाँ अघि हामीले बजेटका कुराहरू गर्दै गर्दाखेरि बेरोजुका कुराहरू गर्दै गर्दाखेरि पनि ट्रान्ज्याक्सनल बेरोजुलाई बाहेक अरूलाई त हामीले बेरोजु मानेकै छैनौँ, होइन? किनकि कहीँ न कहीँ त्यो ट्रान्ज्याक्सनल बेरोजुहरू हुने क्रममा अरू टाइप्स अफ बेरोजुको चाहिँ ठुलो भूमिका पनि हुन्छ। सो हजुरहरूबाट हाम्रो एउटा अपेक्षा यो कार्यविधि बन्नुभन्दा अगाडि चाहिँ प्रब्लम्स हामी सबैलाई थाहा छ, अहिले प्रब्लम्स के के छ।